ज्वजलपा। यतिखेर हामी गोल पशुपतिको जय चाबेल चारुमती विहारमा भइरहेको नागेंचा प्याखंको आज अन्तिम प्रशिक्षण पछि नासःद्यः आँगनमा अहिले यतिखेर अन्तिम प्रशिक्षणको दिन।
श्री गोरखनाथ की जय। तिमीहरू सँगसँगै भयो अलिकति।
श्री गोरखनाथ की जय।
तिमीहरू सँगसँगै भयो अलिकति।
जय।
ल ताली यिनीहरूको लागि ताली। ल छोटो समयमा पनि राम्रो राम्रो जाँचेछ यिनीहरू।
नासद्यः गन त्यो पूजा गर्ने रे।
कार्यक्रम 2083 मा उपस्थित सम्पूर्ण आदरणीय अतिथिवर्ग, गुरुहरू, गुठियारहरू, प्रशिक्षार्थीहरू, सञ्चारकर्मीहरू, मित्रहरू तथा उपस्थित महानुभावमा हार्दिक स्वागत, सम्मान तथा नमस्कार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ।
मैले त्यहाँ भाइ बहिनीहरूले मोबाइल चलाइरहेको देखिरहेको छु। कृपया सबैजना आफ्नो मोबाइललाई केही बेर साइलेन्टमा राखी यस कार्यक्रमलाई सफलतापूर्ण सम्पन्न गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साइलिम्पा कहानी होटमाला नेपाली।
आजको यस कार्यक्रममा सर्वप्रथम हामी आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ र तसर्थ हामीलाई यस सभालाई व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया शान्त रही अहिले हाम्रो यो कार्यक्रमका प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ र सर्वप्रथम आजको कार्यक्रम सुरु गर्नको लागि यस नागेंचा प्याखं संरक्षण समितिका अध्यक्ष श्री श्रीकृष्ण डङ्गोलज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीका साथ उहाँलाई। त्यसै गरी आज यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्यटन तथा सम्पदा विभाग काठमाडौँ महानगरपालिकाका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू आसमान सङ्गतज्यूलाई पनि आफ्नो आसन ग्रहण अगाडि मञ्चमा आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा कामु पशुपति क्षेत्र विकास कोष सदस्य सचिव तथा राष्ट्रिय अभिलेखालयको महानिर्देशक श्री रामबहादुर कुँवरज्यूलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको व्यस्तताको कारणले गर्दा उहाँ आएर भर्खरै जानुभएको छ, हामीलाई यो खबर प्राप्त भएको छ। तसर्थ पुनः उहाँ आउनुभयो भने हामी आसन ग्रहण गर्ने कार्यक्रम उहाँलाई आसन ग्रहण गर्न लगाउनेछौँ। र यस चारुमती बिहारका थकाली तथा झिङ्खुबैका थ्यापा श्री पूर्णबहादुर शाक्य, सरी पूर्णवीर शाक्यज्यूलाई आसन ग्रहण गर्नको लागि यस मञ्चमा निम्त्याउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुन उहाँलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन्छ भने गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू तथा यस समितिका सल्लाहकारज्यू विमल कुमार होडा, सदस्य विशेष अतिथि विमल कुमार होडाज्यूलाई पनि आफ्नो यस सभाको आसनमा अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि कार्यव्यस्तताको कारणले गर्दा उहाँ सोल्टी होटेलमा हुनुहुन्छ र उहाँ शीघ्र यहाँ उहाँ आउनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसै गरी मैले पुनः पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव तथा राष्ट्रिय अभिलेखालयका महानिर्देशकज्यू श्री रामबहादुर कुँवरज्यू उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागेंचा प्याखं संरक्षण समितिका पूर्व अध्यक्ष श्री जलतराज वैद्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको पनि हामीलाई अनुपस्थितको सूचना आएको कारणले गर्दा उहाँ कार्यव्यस्त सुन्दरराज वैद्यज्यूलाई पनि यसै आसन ग्रहण गर्ने क्रममा पशुपति विकास कोष संस्कृति महाशाखा प्रमुख सुशील गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमती यस चारुमती बिहारका गुठियार एवं यस नागेंचा प्याखं संरक्षण समितिका सदस्य तथा गुरु श्री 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 कृष्णकाजी शाक्यज्यूलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण माननीय अतिथिज्यूहरूलाई, सञ्चारकर्मीज्यूहरू, गुठियार सदस्यज्यूहरू लगायत सम्पूर्ण वाद्यवादन सिक्नुभएका भाइ बहिनीहरू, नाच सिक्नुभएका भाइ बहिनीहरू तथा सम्पूर्ण उपस्थित गरिदिनु हुन भाइ बहिनीहरू क्रिस्टिना र विनिसालाई पनि अगाडि आएर उहाँलाई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन भइरहेको छ, त्यही भएर सबैले ताली बजाएर आजको यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
फेरि बाज्यो, फेरि देखिन्छ।
त्यसै गरी आजको यस कार्यक्रममा तपाईहरुलाई सबैलाई स्वागत मन्तव्य, स्वागत गर्नको लागि स्वागत मन्तव्य।
सम्पूर्णलाई जोजोलपा र नमस्कार। आज लामो समयदेखि हामीले प्रशिक्षण सञ्चालन गरिरहेका छौँ। यस समारोहमा उपस्थित हुने, मञ्चमा उपस्थित हुने संस्कृति सम्पदा र पर्यटनका संयोजक एवं वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा नम्बर 7 का वडा सदस्यज्यू, त्यस्तै स्थानीय सांस्कृतिकविद मुकुन्दराज वैद्यज्यू र यहाँ वज्रपाणि लोकेश्वरका थकाली र गुरुबा यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै यहाँका नर्तक नर्तिकाहरू, उहाँका परिवारहरू, वज्रपाणि लोकेश्वर गुठियारहरू र सञ्चार माध्यमका सञ्चारविदहरू सम्पूर्णलाई म र मेरो व्यक्तिगत तर्फबाट र यो संरक्षण समितिको तर्फबाट सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र हामीले चैत 16 गतेबाट यो बाजा नृत्य प्रशिक्षणमा हामी जुटेका छौँ र यो प्रशिक्षण गरिरहँदाखेरि मलाई यो अनुभूति भयो कि अब हामी समिति मात्र होइन, अब हाम्रा बालकहरू पनि यस जीवनसँग, संस्कृतिसँग, सम्पदासँग निकै मित्र भएर, निकै अधिक भएर, यहाँ प्रेम भएर चाहिँ यहाँ संस्कृतिमा लाग्नुभएको छ। हामीले त्यही भएर यो 2-3 वर्ष, 2 वर्षको क्रमसँगै हामीले यो प्रशिक्षण पनि हामीले दिइरहेका छौँ, ताकि हाम्रा धेरै युवाहरू विदेश हुनु परेको हुनाले यहाँ चाहिँ वाद्य वादकहरू र नर्तक नर्तिकाहरू पनि हामीलाई चाहिँ नि के त भन्दाखेरि यहाँ अभाव अवस्था खर्चेको छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक 2 देखि 3 वर्षको अन्तरालमा हामीले यो सम्पदा जोगाउनका लागि यो प्रशिक्षण दिइरहनु परेको हो। र यसमा हामीलाई एकदमै बजेटको खाँचो हुन्छ। बजेटको खाँचो भइरहँदाखेरि यो नाचलाई पुनः जीवन दिनका लागि 2070 सालमा यो लोप भइसकेको थियो र पुनः यसलाई जीवन्त दिनका लागि, जीवन दिनका लागि काठमाडौँ महानगरपालिकाले यसलाई हात थामेकै हो। र मलाई विश्वास छ कि अहिले पनि हामीलाई सम्पदाका संयोजक आसमान सङ्गतजीले जति यहाँ सम्पदा संरक्षण गर्नुभएको छ, पाटी पौवादेखि लिएर ढुङ्गेधारादेखि लिएर उहाँले गरिरहनु भएको जात्रा पर्वमा जति योगदान र सम्पदाका लागि उहाँले पुर्याइनु भएको योगदान एकदमै हामीले अविस्मरणीय नै हामीलाई र उहाँले गरिरहनुभएका प्रति पनि म उहाँलाई मनैदेखि नै हृदयदेखि नै म स्वागत गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। र हामीलाई अझै पनि हामीलाई के छ भन्दाखेरि यो नागेंचा प्याखंको लागि, यो बजेटकै लागि हामीलाई अझै पनि धौधौ छ, यो चल्ला कि नचल्ला भन्ने। तर मलाई विश्वास छ सम्पदासँग यसरी लिप्त भएर लाग्ने, ओजस्फुल भएर लाग्ने हाम्रो सम्पदा संयोजक हुनुहुन्छ। उहाँ भइन्जेलसम्म यो परम्परा, यो जात्रा पर्व र यो नागेंचा प्याखंलाई पनि साथ दिइरहनुहुन्छ भन्ने मलाई आशा लिएको छु र मैले पाइरहेको पनि छु। र यो नागेंचा प्याखं पहिला परापुर्व कालमा हाम्रा बा बजुवाहरूले, बाजेहरूले नपढेको अवस्थामा पनि यो संस्कृतिहरूलाई, यो दर्शनहरूलाई कसरी सँगालेर राख्यो होला भनेर हामीलाई आश्चर्य लाग्न थाल्छ। अहिले हामी धेरै पढे लेखेका छौँ, तर यहाँको संस्कृति र यो नागेंचा प्याखं शिव र पार्वतीको जुन दर्शन छ, जुन प्रेम छ, जुन चेतनाको बोध छ, त्यो गराउनका लागि यो नाचले हामीलाई प्रशस्त रूपले मार्गनिर्देशन दिएको छ। त्यही भएर अब हामीले हाम्रो समितिबाट केही लेखकहरूलाई, संस्कृतिविदहरूलाई हामीले यसबारेमा लेख्नको लागि पनि हामीले घचघच्याइरहेका छौँ र हामीलाई साथ दिनका लागि हामीलाई सम्पदाको संयोजकले पनि साथ दिनुहुन्छ कि आगामी निकट भविष्यमा हामीले एउटा नागेंचा प्याखं भन्ने पुस्तक पनि निकाल्न गइरहेको छौँ र त्यस सम्बन्धीमा हामीले यसमा लुकेका, अझै पनि यसमा जोडिएका संस्कृतिका कुराहरू, यसमा जति पनि लुकेका हराएका यसको पक्षहरू छन्, त्यसलाई यी जीवनका आयामहरू छन्, तिनलाई चाहिँ हामी पुनर्जीवन दिनका लागि पनि सबैले योगदान दिनुपर्छ जस्तो लाग्छ। र पुनः मैले यहाँ संस्कृतिविदहरू सबैजना हुनुहुन्छ, अब म फेरि पनि हजुरहरूलाई यो प्रशिक्षण समापन कार्यक्रममा यो कार्यक्रमको शोभा बढाउनको लागि आइदिनु भएकोमा म पुनः तपाईँहरूलाई धन्यवाद दिँदै म स्वागत गर्दै म हजुरहरूलाई यहाँ बिदा दिन्छु। धन्यवाद।
मञ्चमा आसीन सबैजनालाई हाम्रो बहिनीहरू क्रिस्टिना र दिलिसा बहिनी आएर यो खादा सबैलाई अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति विकास कोष संस्कृति महाशाखाका प्रमुख आदरणीय श्री सुशील गौतमज्यूलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सबैले ताली पनि बजाइदिनु होला। यस कार्यक्रमलाई हौसलापूर्वक सफल गराइदिनु हुन पनि हामीले विनम्र अनुरोध गर्दै अब हामी आजको यस कार्यक्रमको प्रमुख सभापतिज्यू तथा यस नागेंचा प्याखं संरक्षण समितिका अध्यक्षज्यूलाई यो खी बाजा र वाद्य बाजाहरू चाहिँ नि गुरुहरूलाई हस्तान्तरण गरेर यो नाचको लागि तयारी अब अनि नर्तकीहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। शिवको मुकुट लगाइदिनु हुन हाम्रा सदस्यहरू निरज काजी शाक्य शिवको मुकुट पनि उहाँलाई लगाइदिनु होला। अब हामी यो नाच गर्न गइरहेका छौँ भने न्याखी पनि लिइदिनु होला। यो सौजन्य चाहिँ हामीलाई महानगरपालिकाबाट उपलब्ध भएको कारणले गर्दाखेरि यसलाई हामीले औपचारिक रूपमा धेरै धेरै धन्यवाद भन्दै आजको यस नाच पनि अब हामी केही बेरमा हेर्न गइरहेका छौँ। यो नाचको लागि तयारी क्रममा हुनुहुन्छ भाइ बहिनीहरू। तसर्थ मैले अब यस रोनी प्रशिक्षण भएको छ। हाम्रो भाइ बहिनीहरूले यो छरिमारी पनि नायकीको लागि रोनी दुवैजनाले सबैले पनि हुन्छ, के फरक पर्दैन सामूहिकमा, किनभने उहाँहरू न्याकी पनि बजाउँदै हुनुहुन्छ भने यस चारमती बिहारमा केही हप्तादेखि धाबाजाको प्रशिक्षण कार्यक्रम पनि सुरु भइसकेको छ। हार्दिक अनुरोध गर्दछु भने सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्पदा विभागका प्रमुख वडा नम्बर 8 का वडा अध्यक्ष आसामान सङ्गतज्यू, आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो यस
ओके।
कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यो 7 नम्बर वडामा आज भएको यो नागेंचा प्याखं नाचको प्रशिक्षण समापन समारोहमा मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा कार्यक्रम आयोजकलाई धन्यवाद व्यक्त गर्दछु। यो नागेंचा प्याखं भन्ने चाहिँ नि हाम्रो यो वडामा मेरै घर छेउमा हुँदो रहेछ, तर मैले चाहिँ नि यो थाहा पाएको थिइनँ। यो कम पनि भएर गइसकेको कार्यक्रम भएको हुनाले त्यति मैले यसको बारेमा थाहा पाएको थिएन। अहिले पछि आएर चाहिँ नि यो थाहा पाएँ। यो एउटा पुरानो, धेरै पुरानो यो धार्मिक ऐतिहासिक नाच रहेछ। यसमा शिव पार्वतीको भूमिकामा कलाकारहरूले प्रयोगले उ गर्ने भन्ने कुरो थाहा पाएँ। यो कार्यक्रम चाहिँ नि अब जुन यहाँ अहिले प्रशिक्षण दिएर सुरु भइराखेको छ, यसले निरन्तरता पाओस् र यो पछिसम्म पनि ऐतिहासिक यस्तो किसिमको कार्यक्रम हाम्रो वडामा, हाम्रो क्षेत्रमा हुन्छ भन्ने चाहिँ नि यो संस्कृति प्रेमीहरू सबै व्यक्तिहरूले यसको जानकारी पाउने अवस्था होस् र यसलाई निरन्तरताको शुभकामना दिँदै वडाबाट गर्न सकिने कुनै पनि सहयोगको बाचा गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
वडा 7 कामपा वडा 7 का सदस्यज्यू, जहाँसम्म लाग्छ हाम्रो नागेंचा प्याखंको लागि नर्तकीहरू रेडी अवस्थामा छन्। निरेश, हामीलाई कति मिनट लाग्छ?
2 मिनट।
हुन त यो नाच तपाईँलाई कहिले देखाउँछ भन्ने कुरा त थाहा नै होला। यो यलाको दिन चाहिँ नि हामी 3 दिन यो नाच गराउने गर्दछौँ, जसमा पहिलो दिन मूल भट्ट पशुपतिका क्षेत्रहरूमा चाहिँ मूल भट्टहरू 5 जुन भट्टहरू हुनुहुन्छ उहाँहरूको आँगनमा देखाउँछौँ भने दोस्रो दिन हामीले विभिन्न हामीले यो नाच चाहिँ हामीले यो समापन गर्छौँ। समापन गर्ने क्रममा हामीले पुनः जहाँबाट सुरु गऱ्यौँ नासर चुकमा, जेबाकिशोरीको नासर चुकमा चाहिँ हामी समापन गर्छौँ। र त्यसको लागि अहिले जहाँसम्म लाग्छ नर्तकीहरू तयार अवस्थामा हुनुहुन्छ र यता आएर आफ्नो नाच प्रदर्शन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ऋषभ डङ्गोल, अर्नी शाक्य, रूपसन श्रेष्ठ र पार्वतीको भूमिकामा हुनुहुन्छ रचित मल्ल र सङ्गत। उहाँ चाहिँ नि आजको नाचमा समावेश हुन असमर्थ हुनुभएको छ भने उहाँले अब निरन्तरता दिने उहाँको विश्वास छ।
यसको मुखहरू होइन कस्तो रङ देख्छ कि। बिचमा हो कि के हो त्यो हातमा त्यो चेन्जेस हुन्छ नि, जस्तो पहिला त्यस्तै छ कि ठ्याक्कै हाँसो सानो छैन, अलिअलि हाँसो ठुलो छ, हाँसो मुहार पातलो होला जस्तो हाँसो। के हो, के हेर्ने हो? त्यहाँ हेरेको होइन। त्यो होला महादेवको के त्यो पार्वती को हो यो पार्वतीहरू होला। अर्जुन भनेको को हो यार? यिनीहरू अर्जुन भनेको को हो? यो कुन्डे ए सचिन दाइ छोरा। होला।
एकदमै लामो नाच छ यो, तीन न्युक्यु भन्छ ताण्डव नृत्यसँग।
अब म यो बारेमा पछाडि भनौँ होला, तर यो चाहिँ यो भन्ने बित्तिकै यहाँ पनि सबभन्दा महत्त्वपूर्ण कुरो यो जात्राको पर्वमा आउँछ, साह्रै ठुलो पर्व। यसमा दुईवटा चाहिँ महत्त्वपूर्ण चिज घट्छ, एउटा त तमासा गर्ने जात्रा र अर्को चाहिँ के छ भने उत्सवको जात्रा, देव उत्सवको जात्रा। किन देव उत्सवको जात्रा? किनभने स्वर्गबाट सबै देवताहरू पृथ्वीमा, मतलब यो भन्ने देशमा चाहिँ ओर्लेको बखतको जात्रा हो यो। त्यसैले सबै देवताहरू यसमा चाहिँ पशुपतिनाथमा चाहिँ के छ भने देखिन्छ जात्रा गर्छ छाया दर्शनको भन्ने। त्यसबाट के बुझिन्छ भने बुद्ध भनेकै शिव हो, शिव भनेकै बुद्ध हो भन्ने बुझ्नुपर्छ हामीले। र भैरव पनि शिव हो, शिव नै भैरव भनेर हामीले बुझ्नु। म यसको व्याख्या धेरै हुन्छ, अहिले चाहिँ समय छैन, मैले छोटकरीमा भने।
जी जहाँसम्म लाग्छ यो प्रशिक्षणमा उहाँ हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब वडा नम्बर 8 का वडाध्यक्षज्यूबाट उहाँ हाम्रो महानगरमा संस्कृति संरक्षण महाशाखा नै उहाँले हेरिराख्नु भएको र नागेंचा प्याखं तपाईँहरूको मेहनतले फेरि अब बिउतिँदैछ, यसले राम्रो गरेको छ र बडा यो तन्त्र पनि छ, धर्म पनि छ, यसमा हाम्रो समृद्ध परम्परा पनि छ, कला पनि छ, फेरि भौतिक र अभौतिक दुवै संस्कृतिको सम्मिश्रण छ। यो लगातार अब हामीले ल्याइराखेका थियौँ। बिचमा मलाई लाग्छ 80-90 को दशकमा के भयो भने अलिकति भौतिकताले छोप्यो। विश्वमै दुईटा राजनीतिक विचारधारा र दुईटा वाद विवाद हुँदाखेरि हामीलाई मौलिक संस्कृतिहरू राज्यको प्रवर्धन पनि भएन र क्रमशः लोप हुँदै गए, क्रमशः अप्ठ्यारो अवस्थामा परे। उपत्यकामा पनि भएको त्यही नै हो। नागेंचा प्याखं हेरिरहँदाखेरि मैले तपाईँको पुङ्गमतीको ज्यापु नाच सम्झिएँ। हाम्रो काठमाडौँमा इन्द्र जात्रामा टोल टोलमा हुने चिराग बालेर नाच गरेको ती नाचहरू सम्झिएँ। पचली भैरवको 12 वर्षे नाच सम्झिएँ र त्यस पछाडि संस्कृति शिरोमणि सत्यमोहन जोशीलाई सम्झिएँ। उहाँले हाम्रो गुबाजु के अरे वज्राचार्यहरूले भित्र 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 एकदम गुह्य साधनामा प्रयोग गरिराख्नु भएको चर्या नृत्य जुन छ, चर्या नृत्यको धर्मको र त्यो गुह्य पाटो जो देखाउन नहुने चिजलाई नदेखाउँ, बाँकी चाहिँ नि हामी यो गरौँ नत्र त भोलि लोप भएर जान्छ भनेर उहाँले धेरै मेहनत गरेर तत्कालिक वज्राचार्यज्यूहरूलाई कन्भिन्स गरेर भारतमा 2016 सालभन्दा नि अगाडि जस्तो लाग्छ मलाई, सायद 13-14 सालतिर भारतको त्यो बनारस विश्वविद्यालयतिर चाहिँ प्रदर्शनीमा लगिएको र आज हाम्रो धार्मिक सांस्कृतिक एउटा किसिमको तपाईँको सामञ्जस्यता हेर्नुहोस्। महादेव पार्वती नाच, नागेंचा प्याखं वज्राचार्य गुरुज्यूले सिकाउनुपर्छ। अब पशुपतिनाथलाई वर्षको एकपटक बुद्धको छाया दर्शन गराउनुपर्छ र र सँगसँगै नागेचा प्याखको ड्रेस हेर्नुभयो भने है, मैले जति बुझेँ तपाईँहरू जति त मैले बुझ्ने होइन, म अध्येता हुँ, संस्कृतिविद पनि होइन, अध्ययन गर्दैछु, भर्खर प्रयासमा छु। महादेवलाई दोहोरो सिक्रीले बाँधेको छ, जहाँसम्म मलाई लाग्छ पित्तलको सिक्रीले दुईटा नाच्ने बाबुहरूको मैले हेरेँ। पार्वतीलाई छोड्या छ। स्त्रीको बसमा भएपछि मात्र पुरुषले प्रगति गर्छ भन्ने सङ्केत त्यहाँ आइराखेको छ। हाम्रो स्त्री शक्ति साधनाको विषय आइराखेको छ, हाम्रो तन्त्रको विषय आइराखेको छ, हाम्रो व्यावहारिकताको विषय आइराखेको छ। मेरो नम्र निवेदन के छ वडाध्यक्षज्यूलाई, सबैलाई मेरो निवेदन के छ भने हामीले अब नास पूजाको गर्ने त्यसको कतिपय धार्मिक कुरा बाहिर देखाउन नहुने बाहेक बाँकीलाई चाहिँ हामीले के गर्नु पर्यो भने पर्यटकीय प्रवर्धनतर्फ लाग्नु पर्यो। हाम्रो यस्तो राम्रो चिज छ, अब हामीसँग सबै छ, हामीले प्रदर्शन गर्न जानेनौँ अथवा हामीले देखाउन नजाँदाखेरि मात्रै यो बिग्रिराखेको छ। र काठमाडौँ उपत्यका तन्त्रको थलो, नास पूजा नगरिकन नाच सुरु हुँदैन। हाम्रो नासद्य अपस्मार पुरुषमाथि नाच्दैन, फेरि धरतीमा नाच्छ। ल विचार गरौँ, पशुपतिमा 10औं शताब्दीको ब्रह्माको मूर्ति, हजुरहरूलाई म अनुरोध गर्छु, ब्रह्मेश्वर महादेव लेख्दै राखेको छ। खास ब्रह्माको मूर्तिमा पश्चिमपट्टि भित्तामा हाम्रो नासदेको सबभन्दा पुरानो मूर्ति छ। खजुराहोको मन्दिरकै रेप्लिका जस्तो बनाइएको छ। अनि हाम्रो महादेव नन्दी सँगसँगै नाच्छन्, अपस्मार पुरुषको कुरा छैन। हामीले त्यहाँनिर के गर्यौँ भन्दा राक्षसी प्रवृत्तिलाई जितिसक्यौँ भन्ने सङ्केत दिएको छ। देवता साङ्लाले बाँधेर हामी तान्त्रिकहरू देवतालाई नै वशमा गर्ने, यो तान्त्रिकहरूको थलो हो। सबै नाचहरूमा तन्त्र छ। त्यसकारणले हामीले हाम्रा यो भौतिक अभौतिक संस्कृतिको सम्मिश्रण भएको विषय ससाना यो बाबु नानीहरूलाई सिकाएर ठुलो मेहनत गरियो। म धेरै नै कृतकृत्य भएँ, हेर्न पाएँ। त्यसैले काठमाडौँ उपत्यकाका सबै मौलिक नाचहरू, सबै जात्रा पर्वहरूको यथोचित संरक्षण गर्नुपर्छ। त्यो सांस्कृतिक वर्ग जो छ, अब अघि यहाँ तपाईँहरूले हेर्नुभएको छ भने नायकी, मलाई जहाँसम्म लाग्छ नायकी पनि यहाँ आयो कुराकानी। नायक भनेपछि नायक भयो, नायकी नभइकन जात्राहरू ननिक्लाउनुको पछाडि के हो त्यो पनि अध्ययन गरिनुपर्छ। र हाम्रो यो मौलिक पर्व परम्परा संस्कृति र यसको संवाहक वर्गहरूको पनि यथोचित सम्बोधन हुनुपर्छ भन्दै म हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद।
सूचित गर्न चाहन्छु कि आज हाम्रो प्रतिभोजको पनि आयोजना भएको कारणले गर्दा तपाईँहरू कोही पनि यहाँबाट प्रसाद ग्रहण गरिसकेपछि मात्रै आफ्नो घरतिर जानुहुन्छ, तर त्यसको लागि केही गर्न हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो एउटा निकाल्नु, एउटा सबैले ताली बजाएर उहाँलाई धेरै धेरै धन्यवाद गरौँ, किनभने उहाँले हरेक नागेचा प्याखोको यो बिहिबार पूजाको लागि नियमित उहाँ आउनुहुन्छ र पूजा गरिदिनुहुन्छ। सबै उहाँले पनि आफ्नो भूमिका खेलिदिनु भएको छ। हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी मैले कृष्ण शाक्यका छोरा सुलभ शाक्यलाई देखेँ, उहाँ पनि नागेचा प्याखं पहिला नाच्नु भएको थियो। त्यसै गरी मोहन रत्न शाक्य उहाँ आरती दिँदै हुनुहुन्छ। उहाँको गुठी पालो रहेको छ, त्यही भएर उहाँको खुट्टामा पनि अलिक समस्या भएको कारण उहाँ बिस्तारै आउँदै हुनुहुन्छ। मोहन रत्न शाक्य। ल मैले फेरि यो कृष्ण कोही आउनु भएको छ भने कृपया अगाडि आएर आफ्नो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। दतुत्वा बाजा खल, दतुत्वा बाजा खल, दतुत्वा बाजा खल। मिनुजी पनि आइसक्नु भएको छ। मिनु हाम्रो अन्तिम दिन चन्द्रविनायक जुन भजन मण्डल यानि हाम्रो गणेशस्थान अगाडि नाचको क्रममा हामीलाई सहयोग गरिदिनु हुने कोही हुनुहुन्छ? रिमोन नवीन दा आउनु भएको छ कि छैन? चन्द्रविनायक हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिर नै मन्दिर भएको हाम्रो यो ठाउँ मन्दिरको संरक्षणमा लागिरहनुभएका हाम्रो मठ मन्दिरलाई पनि यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने यसै गरी गौरी पत्रिकाबाट कोही पाल्नुभएको सम्पादकज्यूलाई पनि यो मायाको सानो हाम्रो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी घुम्न र पूजा दिन सधैँ तत्पर रहनुहुने हाम्रा छत्रानन्द वैद्यज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको यो अमूल्य समयले नै गर्दा यो नाच जीवित रहन गएको छ। हुन त 8 वर्ष पछि 8 वर्ष रोकिएको नाच पुनः 2077 सालदेखि यो नाच सञ्चालनमा आएको हो। धेरै धेरै धन्यवाद मायाको चिनो लिइदिनु भएकोमा। त्यसै गरी भएकोमा तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गुरु
पार्वती आज चाहिँ यहाँ शिव देखिरहेको पऱ्यो है। शिव सचिनलाई ताली बजाइदिनु, यत्रो मिहिनेत गरिरहेको छ है। सचिन पार्वती स्वरूप, अर्धनारीश्वर स्वरूप, आदि आदि
अब त्यसै गरी यो हाम्रो सम्मानपत्र पशुपति क्षेत्र विकास कोषबाट
हुनुहुन्छ र यस नागेचाका अध्यक्ष होइन उहाँ अध्यक्षज्यू लगायत नागेचा बाजा नागेचा।
यहाँको बाजा सहितको नाचको प्रशिक्षण कार्यक्रमको आजको समापन कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका मेरो आदरणीय अग्रज दाजु विमल कुमार होडाज्यू, संस्कृतिविद सम्पदा विज्ञ आदरणीय मुकुन्दराज वैद्यज्यू, त्यसै गरी सुशील सर, अनि त्यसै गरी वडा नम्बर 7 का वडा सदस्यज्यू, त्यसै गरी मेरो यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण यो संस्कृतिलाई माया गर्ने, आफ्नो संस्कार संस्कृतिलाई प्रेम गरेर यहाँ उपस्थित रहनुभएका सबैमा जोजोलपाको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् जोजोलपा। नमस्कार। आज एकदमै यो खुसीको दिन जस्तो लाग्छ। हामीले खुसी यो मानेमा कि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्परालाई जोगाएर राख्नको लागि आज एउटा इँटा थप्ने काम चाहिँ यो हाम्रो नागेचा प्याखं संरक्षण समितिले गरेको कामबाट यो आज त्यो दिन आएको जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ यो जुन परिवार छ, जति लाग्नु भएको छ, यो संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई माया गर्नुपर्छ, यसलाई निरन्तर पुस्तान्तरण गरेर अगाडि जानुपर्छ भनेर जति मेहनत गर्नुभएको छ यो कार्य समितिभित्र रहेर, यो कार्य समितिभन्दा बाहिर रहेका साथीहरू सबैलाई चाहिँ आज एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू धेरै कुरा गर्नुभन्दा पनि आज हामीले हाम्रो पुस्तान्तरण गर्ने क्रममा बाजा सिकाउँदा बाजा मात्र होइन, बाजा सँगसँगै त्यो बाजाको भाव पनि सिकाउनुपर्छ जस्तो लाग्छ। नाच सिकाउँदा नाच मात्र होइन, त्यो नाचले भन्न खोजेको कुरा, त्यो नाचभित्रको संस्कारहरू पनि सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। काहीँ न काहीँ त्यो केही कुराहरू अझै पनि हामीले छोडिराखेका छौँ, छुटाइराखेका छौँ जस्तो लाग्छ। हामीले यो नाच्दै गर्दाखेरि गाएको आजको गीतलाई हेर्दै गर्दा, सुन्दै गर्दा त्यसको भावको बारेमा पनि त्यो नाच नाच्ने बच्चाहरूलाई मात्र नभइकन यहाँ आएर यो नाच हेर्ने समुदायलाई पनि यसको भाव यो हो है, यसको कथा यो हो है भन्ने कुरा चाहिँ अगाडि जानुपर्छ। यसलाई पनि अगाडि लग्यो भने चाहिँ हामीले यो हाम्रो यो परम्परा, यो हाम्रो संस्कारलाई जोगाउनलाई अझ बढी चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। हामी हाम्रो संस्कार, हाम्रो पूर्वजले गरेको कुरा हामीले न्यनी कनी मज्यू, ढ्या मज्यू, ल्या मज्यू, यो केही कुरा पनि अरूलाई सिकाउनु हुँदैन, अरूलाई भन्नु हुँदैन, अरूलाई देखाउनुको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो संस्कार संस्कृति निरन्तर सञ्चालन गर्नलाई सबैजना सधैँ यसरी नै मिल्नेछ, मिलेर जानेछ भन्ने शुभेच्छा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, धन्यवाद।